विद्यार्थीहरू योगा। भाइ, तपाईँहरू कहाँबाट आउनुभएको हो?
नमस्कार, सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ विशाल यादव, म र ब्राइट प्लस टू कलेजबाट बिलङ गर्छु। हाम्रो कलेज चाहिँ एक घन्टाघरको अलिकति साइडमा रहेछ र हामीहरू यस्तो कार्यक्रम चाहिँ महिनाको लास्ट दिनमा सधैँ गराउने गर्छौँ र आज पनि लास्ट दिन परेकोमा हामीहरूले चाहिँ यो फुड डिस्ट्रिब्युसन गरिराखेका छौँ।
यो खाना खुवाउने जुन काम भइरहेको छ, तपाईँहरूले गरिरहनु भएको छ, यो यसको व्यवस्थापन कसले गर्छ? विद्यार्थीहरू त तपाईँ आफै गर्नुहुन्छ कि क्याम्पसले गरिदिन्छ?
होइन, यो चाहिँ व्यवस्थापन चाहिँ हामी सबैजना मिलेर गर्छौँ। हाम्रो कलेजको सम्पूर्ण विद्यार्थीहरूको चाहिँ हामीहरू चाहिँ यसको पैसा कलेक्सन 20 रुपियाँ 10 रुपियाँ जति हुन्छ हामीहरू कलेक्सन गर्छौँ र जति खर्च र सबै हाम्रो कलेजले चाहिँ बेहोर्ने गर्छ र हामी त्यहीँबाट यो फुड डिस्ट्रिब्युसन गराउने गर्छौँ।
यो घन्टाघरमा राखेर खाना खुवाउँदैमा तपाईँहरूले के फाइदा हुने र के सिक्नुहुन्छ यसले?
सर, हामीहरूको मुख्यतः उद्देश्य यहाँ खाना खानुको यो थियो कि अब यति ठुलो सहर छ, अब यहाँ धेरैजना मान्छेहरू यस्तै भोक लागेर यताउति कुरिरहेका छन्। मान्छेहरू रिक्सा चलाउने भएकोले उहाँहरूले खाना खान पनि टाढा जानु पर्दैन भन्ने हामीहरूले यो उद्देश्य लिएर र गरिबहरूले आफूसँग केही पर्ने भन्ने हामी यही उद्देश्य लिएर खाना खुवाउँछौँ।
यसमा कतिजना, तपाईँहरू कतिजना हो?
यसमा हाम्रो पुरै सम्पूर्ण ब्राइट प्लस टू कलेजको र पुरै ब्राइट क्लबको चाहिँ सहायताले यो खाना डिस्ट्रिब्युट भइरहेको छ।
हस्, धन्यवाद। सर, एकछिन यता आइदिनु त। यो के बाँडिरहनु भएको छ तपाईँहरू र कहाँबाट हो तपाईँहरू?
नमस्ते, म ब्राइट प्लस टू कलेजबाट चाहिँ यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूले चाहिँ एउटा ब्राइट स्टुडेन्ट क्लब भनेर चाहिँ स्थापना गर्नुभएको छ र लगभग 8-9 महिनादेखि चाहिँ ब्राइट स्टुडेन्ट क्लबले चाहिँ निःशुल्क खाना वितरणको कार्यक्रम चाहिँ यो घण्टाघरको प्राङ्गणमा चाहिँ सञ्चालन गर्दै आइराख्नु भएको छ। जसमा चाहिँ हरेक महिनाको चाहिँ पहिलो शनिबार चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ, जसमा यी विद्यार्थीहरू चाहिँ एकदम जागरुक भएर चाहिँ एक्टिभ भएर चाहिँ लगभग 100 देखि 150 जनालाई चाहिँ हरेक महिनामा चाहिँ निःशुल्क खाना खुवाउनुहुन्छ।
यो विद्यार्थीहरूमा यो यस्ता किसिमका भावना कहाँबाट आयो? तपाईँहरूले देखाउनु भयो कि र यो गरेर विद्यार्थीहरूले के सिक्छ त?
विद्यार्थीहरूले चाहिँ अब सामाजिक उत्तरदायित्वहरू वहन गर्ने चाहिँ अनि सामाजिक कार्यहरू चाहिँ त्यसमा चाहिँ सहभागी हुनलाई चाहिँ उत्प्रेरित हुन् भनेर चाहिँ यो गरिएको।
धन्यवाद,
म रेल्टीको विद्यार्थी भाइ बहिनीलाई, स्कुल परिवारलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सर, त एकचोटि सरको म सबभन्दा पहिला परिचय जान्न चाहन्छु। हामीले देखेअनुसार जता हेर्दा नि समाजसेवामा लागिरहनु हामीले देख्छौँ तपाईँलाई। यो जुन अहिले विद्यार्थीहरूलाई खाना बाँडिरहेको छ, यो खाना बाँड्नले समाजमा के असर पर्छ?
म सबभन्दा पहिलो म ब्राइट कलेजका सम्पूर्ण परिवार, विद्यार्थीदेखि टिचरदेखि अन्य परिवार सबैलाई परिवारलाई म धन्यवाद दिन चाहन्छु, जुन कि उहाँहरूले एउटा चाहिँ नि साँच्चैकै धर्म शिक्षा पढेर मात्रै हुँदैन, तपाईँ ज्ञान पाउँदैन, शिक्षा पढेर मात्रै ज्ञान पाउँदैन। मैले अघि पनि भने थ्योरी मात्रै नभए प्र्याक्टिकल पनि गर्नुपर्छ। जुन आज हेरेँ हामीले प्र्याक्टिकल हेऱ्यो, त्यो पिक्चरमा के देखिन्छ भने, एउटा किताबमा के देखिन्छ भने रामले खाना खाए या श्यामले खाना खाए, तर रियलिटी रामले खाना खाइरहेको हामी यहाँ देख्यौँ तपाईँको। त्यस कारण ब्राइट कलेजलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँको टिमलाई, किन साँच्चैकै उहाँको विद्यार्थीहरूले जुन युवा भोलिको लागि देश र समाजको लागि के गर्छु भनेर जुन विद्यार्थी युवाहरूले आज गर्दै हुनुहुन्छ, मलाई धेरै नै खुसी लागेको छ। यसले के देखिन्छ भन्दाखेरि साँच्चीकै विद्यार्थीलाई सोसाइटीप्रति, देशप्रति धेरै माया छ। आज म हेर्दैछु यो विद्यार्थीले आफ्नै जुन टिनेजको बेलामा, जुन यो उमेरमा तपाईँको जुन विद्यार्थीहरू लागु औषधमा, जुन लागु औषध जुन गलत ट्र्याकमा जुन विद्यार्थीहरू जाने उमेर हुन्छ, जुन युवाहरू हुन्छ गलत ट्र्याकमा जाने बेला जुन लागु औषधलाई जुन एउटा सङ्घर्ष, जुन उसलाई चाहिँ सङ्घर्ष गरेर जुन चिज गलत हो भनेर चाहिँ सोसाइटीमा राम्रो काम गर्नुपर्छ भन्ने जुन आज हेर्दैछु विभिन्न आज हाम्रो सोसाइटीका जुन आज यहाँ उहाँहरूले गर्दै हुनुहुन्छ निःशुल्क जुन खाना वितरण गर्दै म पनि हृदयबाट खुसी भएको छु। र मैले पनि यहाँ आएर भोजनको जुन स्वाद लिएँ, निकै राम्रो। सबभन्दा राम्रो के छ भन्दाखेरि जुन विद्यार्थी भाइ बहिनीले आफ्नै हातले जुन आफ्नै हातले जुन पकाउनु भएको छ, जुन आफ्नै हातले जुन मेहनत गर्नुपर्छ, त्यो मेहनतले पनि साँच्चैको उहाँलाई एउटा ऊर्जा आएको जस्तो लाग्छ। र यस्तै कार्यक्रम चाहिँ यस्तै अरू कलेजले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि भन्दाखेरि सोसाइटी समाज भनेको हाम्रै हो। जुन समाजमा जुन सबै किसिमका मानिसहरू हुन्छ, सबै त्यो मानिसमा हामीले नै सहयोग गर्नुपर्ने हुन्छ। मैले विगतमा हामीले हेरेको छु, भूकम्प होस्, कोभिड होस्, विभिन्न प्रकारका जुन सहयोगहरू हाम्रो युवाहरूले गरेको छ, जुन गरेको छ, त्यसमा मलाई खुसी लागेको छ। आजको दिनमा विभिन्न सङ्घ संस्थाले पनि ठाउँ ठाउँमा, जस्तो हामीले आदर्श नगरमा हेरेँ, यो शनि मन्दिरमा हेरेँ, नारायणी हस्पिटलमा, विभिन्न ठाउँमा, हरिश्चन्द्र कलेजमा हेरेँ, जुन खाना खुवाइरहेको छ, यसले के देखिन्छ भने हाम्रो समाजमा पनि मानवता चाहिँ छ भन्ने जस्तो देखिन्छ। त्यस कारण मानवता हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र विशेष गरेर म क्याम्पस परिवारलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। जुन क्याम्पस परिवार जुन उहाँको गुरुहरू हुनुहुन्छ, गुरुवर्गहरू हुनुहुन्छ, जुन साँच्चीकै रियलिटी उहाँले जुन ध्यान दिनुभएको छ, गुरुवर्गलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। गुरुवर्ग जुन सबभन्दा मन ठुलो हृदयबाट जुन उहाँको सोच ठुलो आएको छ, म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर उहाँको जुन विद्यार्थीलाई पनि म धन्यवाद किन दिन चाहन्छु भने गुरुको सही कुरा, सही उद्देश्य, सही विचारमा लागेको भएर विद्यार्थीलाई पनि म विद्यार्थी भाइ बहिनीलाई म धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रममा चाहिँ अझै लागिराखोस्। समाज भनेको उहाँहरूकै हो, परिवर्तन भनेको उहाँहरूको। किताब पढेर मात्रै, डिग्री गरेर मात्रै विद्वान हुन सक्दैन। जहिलेसम्म समाजमा लगानी।